नमस्ते, म डाक्टर जयन्ती राई र म आज यहाँहरूलाई बाथरोगमा प्रयोग हुने डिफ्रेन्ट किसिमको मेडिसिनको साइड इफेक्टको बारेमा केही जानकारी दिन चाहन्छु। बाथरोगमा धेरै प्रकारको औषधिहरूको प्रयोग हुन्छ। कुनै सर्ट टर्मको लागि दिइन्छ भने कुनै जीवनभर पनि खानुपर्न सक्दछ। फर्स्ट अफ अल अब म पेन किलर र स्टेरोइडको बारेमा केही भनौँ। यो औषधिहरूले इजिली पेनलाई कन्ट्रोल गर्ने भएको कारणले र विदाउट एनी प्रेसक्रिप्सन पेसेन्टले आफै किनेर खानुभएको कारणले यसको चाहिँ साइड इफेक्टहरू बढी मात्रामा देखेको पाइन्छ। यो औषधिहरूको मेन साइड इफेक्ट भनेको ग्यास्ट्रिकको समस्या बढाउने, कसैमा अल्सर र पेन किलर लामो समय प्रयोग गर्दा किडनी पनि खराब हुन सक्दछ। स्टेरोइडको कमन साइड इफेक्ट भन्नुपर्दा अनुहारहरू फुलिने, अनावश्यक रौँहरू बढ्ने, रगतमा सुगरको मात्रा बढ्ने र लङ टर्मसम्म स्टेरोइडको युजले हड्डीहरू मक्किने अथवा अस्टियोपोरोसिस पनि हुन सक्दछ। अर्को ग्रुप अफ मेडिसिन जस्तै मेथोट्रेक्सेट र लेफ्लुनोमाइड, यी दुईवटा औषधिको चाहिँ मेन साइड इफेक्ट भनेकै खाना नरुच्ने, वाकवाक हुने, भमिटिङ हुने, अनि कसै कसैमा ओरल अल्सर अथवा मुखमा घाउहरू आउने, कपाल झर्नेदेखि रगतको मात्रा घट्ने र कसैकोमा चाहिँ कलेजो सुन्निने पनि हुन सक्दछ। यो दुईवटा औषधि चाहिँ प्रेग्नेन्सीमा सेफ हुँदैन। अर्को औषधि जस्तै हाइड्रोक्सिक्लोरोक्विन र सल्फासालाजिन, यो औषधिको कमन साइड इफेक्ट नै एलर्जीको ऱ्यासेस। अनि हाइड्रोक्सिक्लोरोक्विनको स्पेसली सन एक्सपोज एरियामा, स्पेसली फेसमा र हातमा, घाँटीहरूमा चाहिँ घाममा हिँड्दाखेरि चाहिँ स्किन कालो हुने डर हुन्छ र यो दुईवटा औषधि चाहिँ प्रेग्नेन्सीमा सेफ हुन्छ। हस् त, thank you.